मुद्दा गरेर अन्तरिम आदेश हामीले नै जारी गराएर मुद्दा हामी लड्दैछौँ। स्थिति यस्तो छ। त बिहिबारसम्म हामी जान्छौँ, कुनै मुद्दाहरू लिएर प्रहरी समक्ष हामी जाँदैछौँ, तपाईँहरू साथ आउन सक्नुहुन्छ। कुनै पनि बदमासी गर्ने कुनै पनि तहका पदासीन मान्छेहरूलाई हामी मुद्दा हाल्छौँ, प्रमाण पुग्ने बित्तिकै हामी त्यो मुद्दा लान्छौँ अनि मुद्दाको रेकर्ड गराएर यो यसबाट परिणाम नआउन सक्छ, तर यसको रेकर्ड गराएर भोलि परिवर्तन हुने अवस्थामा, भोलि राज्य परिवर्तन हुने अवस्थामा त्यो मुद्दाहरू जगाएर यिनीहरूलाई कारवाही गर्न सक्ने वा सक्नुपर्ने अवस्थामा हामीले मुद्दाको सिर्जना गर्दैछौँ। हाम्रो यो कानुनी र टेबलको लडाइँ, यथार्थताको लडाइँ, सत्यको लडाइँ हामी छुट्टै तरिकाले लड्दैछौँ। यो कानुन र बन्दुक हातमा लिएर देश दोहन गरेर प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा यो राज्य सञ्चालन गर्ने काङ्ग्रेस कम्युनिस्टहरू सशक्त राष्ट्रवादी आन्दोलन अहिलेसम्म भएको छैन। यो हुन जरुरी छ, यो हुन जरुरी छ। 10 वर्षको माओवादी आन्दोलन यो खाओवादी आन्दोलन हो, अहिले प्रमाणित भएको लिएर सडकमा आउने योजना गरेका छौँ। छुट्टै एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा देशलाई डोर्याउनु पर्ने आवश्यकता छ। त्यसका लागि ऊ अहिले भर्खरै अस्ति भ्रष्टाचार विरोधी एउटा विधेयक, भ्रष्टाचारको नाउँमा, विरोधका नाउँमा एउटा विधेयक पारित भयो नि। 5 वर्षको हदम्याद लगाएर भ्रष्टाचारको मुद्दालाई 5 वर्षको हदम्याद लगाउने जुन कानुन ल्याइएको छ, त्यसमा सायद हामी हेर्दैछौँ, हामी मुद्दाहरू पनि गर्नुपर्ने अवस्था आउला, होइन? हामी अरू मुद्दाहरू, धेरै मुद्दाहरू गरिराखेका छौँ। यस्तो अवस्था, त्यसकारण उनीहरू त मिलिराखेको छ नि, उनीहरू मिलिराखेको जुन अवस्था छ त्यसका लागि यताबाट सडकबाट सबै शक्तिहरू जसले यो राज्य शक्ति सञ्चालन गर्नेहरूले जसरी राज्य दोहन गरेको छ तिनीहरूको विरुद्ध के काम गर्नुपर्छ, कसरी जनताहरूलाई जागरुक गराउनुपर्छ भन्नेतर्फ एक ढिक्का भएर आउनुपर्नेमा कसैले के नारा लगाएको छ, कसैले के नारा लगाएको छ।
भनेको यो पछाडि पनि कुनै राज्य सत्ताको कुनै एउटा गोटी अथवा चाल भन्न सक्ने अवस्था हो अथवा के हो यो?
होइन, राज्यकै होइन, त्यस्तो किसिमको षड्यन्त्र त राजनीतिमा जति भने पनि हुन्छ, यहाँ पनि भएको हुनसक्छ।
होइन, आजको यो आन्दोलनको स्वरूप हेर्दा आउँदा एकजुट थियो, जाँदाखेरि फुटफुट भयो, कता कता।
बिल्कुलै राम्रो कुरा होइन, यस्तो हुनुहुन्थेन। धेरै कुराहरू छन्। जस्तै म मेरै अफिसको मुनि तपाईँहरू आउनुभयो, म झरिसकेको थिइनँ, म सायद त्यहाँ साँच्चै यो आन्दोलनसँग सरोकार राख्ने वा भोलि सम्भवतः बिहिबारसम्म हामी जान्छौँ, कुनै मुद्दाहरू लिएर प्रहरी समक्ष हामी जाँदैछौँ, तपाईँहरू साथ आउन सक्नुहुन्छ, मेरो सम्पर्क लिएर जान सक्नुहुन्छ। कानुन र बन्दुक हातमा लिएर देश दोहन गरेर प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा यो राज्य सञ्चालन गर्ने काङ्ग्रेस कम्युनिस्टहरू म नआउँ जस्तो लागेको थियो। तपाईँहरूको आवाज सुनेर मलाई आउनु मन लाग्यो, आउने बित्तिकै फेरि तपाईँहरू डिस्पर्स भएको मैले देखेँ। यो तरिका यो होइन, यसरी आन्दोलन अगाडि बढ्न सक्दैन। यहाँ धेरै कुराहरू छन्। देश लिटरल्ली बेचिएको छ, देश कहीँ पनि बाँकी छैन, राज्य संयन्त्रहरू कुनै पनि बाँकी छैन।
यहाँ त कुरो के आयो भने सर, कसैबाट परिचालित भएको जत्था थियो अथवा सीमित अमाउन्टको जत्था थियो, त्यो अमाउन्ट सक्यो, आन्दोलन सक्यो भन्ने पनि आक्षेप लाग्यो क्या यहाँ।
आन्दोलन सकिँदैन, आन्दोलन सकिँदैन। कुरा के हो भने कुनै जत्थाले नियोजित ढङ्गले हामीले यो गर्न सक्छौँ भनेर आउने हो भने त्यो जत्था जत्थामा नै सीमित हुने हो, उसले परिवर्तन कहिले पनि ल्याउन सक्दैन। त्यो जत्थाले परिवर्तन चाहेको छ कसैले भने म भन्दछु काङ्ग्रेस, कम्युनिस्ट र माओवादी भित्रका, राजावादी पनि भित्रका, स्वतन्त्र पनि साथीहरूलाई सबैलाई जो राष्ट्रप्रति चिन्तित छ, जसको राष्ट्रवादी भावना छ, जसको आचरण छ राज्य जोगाउने, ती मान्छेहरूलाई खोजेर एउटा मञ्चमा ल्याउनै पर्छ। त्यो कामको लागि पहल हामीले गर्नुपर्छ। हुन्छ, यो अर्गनाइजरहरूले, साथीभाइहरूले के गर्न सक्नुहुन्छ भने दुई चारजनाको समूह समूह बनाएर मेची महाकालीदेखि घर घरमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राजावादी सबैको घरमा पसेर तिम्रा नेताले के गरे, हामीसित यो प्रमाण छ, अब राज्य जोगाउन के गर्ने हो, हामीले यस्तो किसिमको आयोजना लिएर सडकमा आउने योजना गरेका छौँ। छुट्टै एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा देशलाई डोर्याउनु पर्ने आवश्यकता छ। त्यसका लागि मलाई लाग्यो यो जुन तरिकाले अहिले यो वादी र उवादी भनेर नारा लाग्यो, यसरी आन्दोलन सफल हुँदैन। आन्दोलन सफल हुनका लागि केपीका पछाडि लाग्ने सिद्धान्तनिष्ठ एमाले पनि, शेरबहादुरको पछाडि लाग्ने सिद्धान्तनिष्ठ काङ्ग्रेस पनि, माओवादी प्रचण्डको पछाडि लाग्ने सिद्धान्तनिष्ठ माओवादी पनि, राजाको पछाडि लाग्ने राजावादी पनि, र तपाईँ हामी जस्तो स्वतन्त्रवादीहरू पनि देश जोगाउने अठोटका साथ एउटा ढिक्का भएर आउनु पर्दछ एउटा ठाउँमा, एउटा मञ्चमा। त्यो हुन सकेन भने कसरी तपाईँहरू अहिलेसम्म 14-14 वर्षको विरुद्ध कसरी तपाईँहरू लड्नुहुन्छ? मैले यो देखिनँ, यो राम्रो कुरा होइन।
अब यहाँ कोही पहेँलो लागेर उफ्र्या लगाएर उफ्रिया छ, कोही के के लगाएर उफ्रिया छ, अब मञ्चका साथीहरू कोही भागेको छ। यसरी कहाँ हुन्छ? हुन त यो झिल्का हो। अब भोलि तपाईँहरू भोलि
भनेको सत्ता सञ्चालन गर्ने र सडकबाट सङ्घर्ष गर्नेहरूको ताल उस्तै भयो।
अब त्यस 34-34 वर्षसम्म 46 सालदेखि बहुदल आइसके पछाडि तपाईँहरू के भन्नुहुन्छ भने त्यो नहिँडिकन, त्यो कार्यक्रम लिएर नहिँडिकन यहाँ यसरी आएर कोही राजावादी कोही केवादी भनेर यसरी हुँदैन,
तर होइन, आजको यो अवस्थाले हेर्दा त जनताले सडकमा जानेहरूलाई पनि नपत्याउने अवस्था देखियो क्या, विश्वास गर्न नसक्ने देखियो।
होइन, यसरी हुँदै हुँदैन, यसरी हुँदै हुँदैन।
युवा चाहियो भने युवाहरूको ताल पनि उही आएका चाहिँ रहेछ भन्ने जस्तो आयो।
म यसरी हुँदैन भनेरै भन्न झर्या हुँ र तपाईँहरूले मलाई सोधिहाल्नुभयो, त्यसकारण मैले जवाफ दिइराखेको छु। यो तरिका होइन, यो तरिकाले हुँदैन, यो तरिकाले
भनेको यो तरिकाले हुँदैन। भनेको आजको दिनमा नेपालमा आन्दोलन अथवा यो सङ्घर्ष गर्नुपर्ने जरुरत त हो, यहाँले बुझ्नु भएको थियो।
भने आन्दोलन। मैले तपाईँको नाम कुन मिडियाबाट हो तपाईँ?
न्युज एक्सप्रेस
न्युज एक्सप्रेसबाट। नाम के हो? मिलनजी। तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। देशमा आन्दोलन भएको छैन, एउटा सशक्त राष्ट्रवादी आन्दोलन अहिलेसम्म भएको छैन। यो हुन जरुरी छ, यो हुन जरुरी छ। 10 वर्षको माओवादी आन्दोलन यो खाओवादी आन्दोलन हो, अहिले प्रमाणित भएको छ, तपाईँले देख्नु भएको छ नि। त्यसकारण जनहितको लागि, राष्ट्रहितको लागि आन्दोलन भएको थिएन यो। अब यो आन्दोलनले गणतन्त्रको अपमान गरेको छ, सबै राजनीतिक प्रणालीहरूको अपमान गरेको छ र माफिया प्रणालीको सम्मान गरेको छ। माफियाहरूले देश चलाइराखेका छन्। त्यसकारण यसको विरुद्धमा वास्तवमा म त्यति राजनीतिमा चासो राख्ने मान्छे त थिइनँ, होइन पनि हो। म यसरी सडकमै आउनुपर्छ भाषण गर्नको लागि भन्ने मान्छे पनि होइन। तर अहिले के देखिएको छ भने एउटा आन्दोलन जरुरी छ। राष्ट्रभक्ति, राष्ट्र जोगाउनका लागि देशभक्तिहरूको बिचबाट एउटा आन्दोलन छेडिन जरुरी छ। त्यो भएन भने देश रहेको छैन। यहाँ नदी नाला बेचिएको छ, तपाईँहरूले भन्दै आउनु भएको छ नि कोशी गण्डकी महाकाली बेचियो भनेर। अस्ति भर्खर यो शालिग्राम जहाँ पाइन्छ नि काली गण्डकी पर्वततिर बग्ने, त्यसलाई डाइभर्सन गरेर तिनाउ खोलाबाट उता इन्डियातिर झार्ने योजनामा सरकारले त्यो योजना बनाएपछि मुद्दा गरेर अन्तरिम आदेश हामीले नै जारी गराएर मुद्दा हामी लड्दैछौँ। स्थिति यस्तो छ। अनि त्यति मात्रै हो र भाषामाथि आक्रमण भएको छ, लिपि संस्कृतिमाथि आक्रमण भएको छ। तपाईँको सवारी साधनमा अङ्ग्रेजी अक्षर राख्ने, इम्बोस्ड प्लेट नम्बर राख्ने, चिप्स राख्ने त्यो निर्णय भएको छ। हामी विरोध गर्दै शङ्खनाद गर्दै हिँड्यौँ, मुद्दा गर्दै हिँड्यौँ, त्यो मुद्दा अझै पनि टुङ्गिराखेको छैन। हामी अझै पनि लड्दैछौँ।
मैले यहाँलाई कुरा रोकेँ, जस्तो अहिले पछिल्लो अन्तिममा पछि के भन्न थालेका छन् युवाहरू अथवा जनताहरू, के भन्छ यो सत्ता कब्जा गर्नुपर्छ तब मात्रै यो यहाँबाट पार लाग्छ भन्ने के हो?
सत्ता कब्जा गर्नको लागि एकदम एकदम जरुरी छ।
सत्ता कब्जा गर्नुपर्ने परिस्थिति सिर्जना भइसक्यो हो अहिलेको अवस्था।
सत्ता कब्जा गर्नुपर्ने अवस्था छ, तर यो तरिकाले होइन सत्ता कब्जा गर्ने। सत्ता कब्जा गर्नको लागि जनतामा चेतना ल्याउनु पर्यो। जनता कस्तो अवस्थामा छन् भने यो काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले भेडी गोठका भेडा बनाएका छन् जनताहरूलाई। ए तपाईँहरू भेडा होइन मान्छे हो भनेर मैले अघि भने नि, डोर टु डोर क्याम्पेन गर्नु जरुरी छ, त्यो भएको छैन। सबैलाई जगाउन जरुरी छ। मैले भन्दै थिएँ अघि, महाकाली बेचियो, भाषा गरिएको छ। अहिले देश दोहन गर्ने सबभन्दा ठुलो तपाईँहरूलाई थाहा छ कि छैन? यो तपाईँले राजधानी बनाउनुको लागि राष्ट्रिय परिचय पत्र नबनाइकन तपाईँले राजधानी नवीकरण बनाउनु गर्न सक्नुहुन्न, नयाँ राजधानी लिन सक्नुहुन्न। यो राष्ट्र दोहनको सबभन्दा ठुलो अब्बल उदाहरण हो।
भनेको अब हामी निचोडमा जाउँ, परिवर्तन आवश्यक छ।
हामी यसका लागि पनि मुद्दा लड्दैछौँ। परिवर्तन आवश्यक छ। यो परिवर्तनमा जनतालाई चाँडै जगाउन सकिएन भने र जनतालाई जगाउने नाममा आएर तपाईँहरू 200 जना मान्छे आएर 50 जनाले एउटा भन्ने, अर्को 20 जनाले एउटा भन्ने भन्ने हो भने अब यी माफियाहरूले अझै पनि सरकार चलाइ नै रहन्छन् र देश लुटि नै रहन्छ। त्यसकारण एउटा सशक्त आन्दोलनको जरुरी छ नेपालमा। यसको लागि जनजागरण गर्ने काममा लाग्नुहोस्। हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट कुनै पनि बदमासी गर्ने कुनै पनि तहका पदासीन मान्छेहरूलाई हामी मुद्दा हाल्छौँ। प्रमाण पुग्ने बित्तिकै हामी त्यो मुद्दा लान्छौँ अनि मुद्दाको रेकर्ड गराएर यो यसबाट परिणाम नआउन सक्छ, तर यसको रेकर्ड गराएर भोलि परिवर्तन हुने अवस्थामा, भोलि राज्य परिवर्तन हुने अवस्थामा त्यो मुद्दाहरू जगाएर यिनीहरूलाई कारवाही गर्न सक्ने वा सक्नुपर्ने अवस्थामा हामीले मुद्दाको सिर्जना गर्दैछौँ। हाम्रो यो कानुनी र टेबलको लडाइँ, यथार्थताको लडाइँ, सत्यको लडाइँ हामी छुट्टै तरिकाले लड्दैछौँ यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट।
हस्, thank you.
धन्यवाद।